गाउँदेखि सहर, सुगमदेखि दुर्गमसम्म यातायात व्यवसायीले यात्रुलाई सेवा दिएको लामो समय बितिसकेको छ। यो सेवा विगतमा व्यवसायीले सङ्घ समिति मार्फत दिएका थिए, तर अब ती समिति कम्पनीमा रूपान्तरण भएका छन्। सङ्घ समितिलाई कम्पनीमा रूपान्तरण गरिरहँदा समस्यासँगै चुनौती पनि थपिएको यातायात व्यवस्था विभाग नै बताउँछ।
त्यस्तै गाडी फलानुमा दर्ता गर्नु पर्यो भने तिनै समितिहरूको सिफारिसमा हुन्थ्यो। त्यो समितिको सिफारिसमा गएर यातायात व्यवस्था कार्यालयमा चाहिँ तपाईँको दर्ता हुन्थ्यो। त्यो समितिभित्र आउनको लागि यति पैसा बुझाउनुपर्छ भनेर एउटा निश्चित फन्डहरू महासङ्घले भनौँ अथवा त्यो सङ्घ संस्था समितिहरूले एउटा निश्चित फन्ड चाहिँ तपाईँको जेनेरेसन गरेका थिए है। अब त्यही फन्डबाट उनीहरूले चाहिँ इन्सुरेन्स पनि चलाएका थिए, सेक्युरिटीका कुराहरू पनि चलाएका थिए, त्यसैबाट चाहिँ कसैको पारिवारिक वृत्तिका कुराहरू पनि सायद गरेका थिए। त्यही फन्डबाट उनीहरूले कर्मचारीलाई तलब पनि दिएका थिए होलान्। अब कम्पनीमा गइसकेपछि के हुने भने उसले ट्याक्स चाहिँ सरकारलाई तिर्छ। अब सरकारले यी सबै कुराहरूलाई रेगुलेसन अब इन्सुरेन्सबाट गर्नुपर्छ।
हुन त सङ्घ समितिको अभ्यास गरेका यातायात व्यवसायीका लागि पनि कम्पनी मार्फत सवारी साधन चलाउन अवसरसँगै चुनौती पनि प्रशस्तै छन्। चुनौतीको सामना गरेर अघि बढेका व्यवसायी सार्वजनिक यातायातका साधन व्यवस्थित र मर्यादित रूपमा सञ्चालन गर्न नीतिसँगै सरकारले रुट व्यवस्थापन लगायतका थुप्रै काम गर्नुपर्ने बताउँछन्।
यातायात सञ्चालन गर्ने नीति चाहियो। दोस्रो पर्मिट, जुन रोड पर्मिट, अब जहाँबाट रोड पर्मिट बाटोको अवस्था, यात्रुको चाप र गाडी सङ्ख्या, गाडीको स्तर के हो त्यो पनि तोक्नुपर्छ। अब जस्तै तपाईँलाई यहाँबाट काठमाडौँबाट लुम्बिनीको चाहिँ यात्रु चाप कति हो, त्यो बाटोको अवस्था कति हो, त्यो गाडीको कस्तो प्रकारको गाडी चाहियो, अब सरकारले बोल्नुपर्छ त्यो। अनि त्यो रुटमा कतिवटा गाडी भन्यो भने त्यो पनि अब सरकारले बोल्नुपर्छ। त्यो बोलेपछि त्यो अनुसारको गाडी हामीले दिने हो। अनि प्रत्येक वर्ष त्यसलाई रिभ्यू गर्ने हो। जस्तै त्यो ठाउँमा अर्को वर्ष चाहिँ तपाईँको चाहिँ रिभ्यू गर्दा गाडी थप्नुपर्ने अवस्था भयो थप्ने हो, घटाउनु पर्ने भयो त्यो एज it is भयो।
यातायात सङ्घ समिति कम्पनीमा रूपान्तरण भइसकेपछि पनि दुर्घटना बिमा, मजदुर बिमा, तेस्रो पक्ष बिमा, घाइतेको उपचार आदिका विषयमा सरकारले अझैसम्म केही निर्णय गरेको छैन। व्यवसायीको मागलाई मध्यनजर गर्दै सरकार अघि नबढे आगामी दिनमा समस्या आउने देखिन्छ।
अब तर पोलिसी चाहिँ हिजो के थियो भने सबै कभरेज गरेका थिए उनीहरूले। कुनै मान्छे चाहिँ घटना घट्यो भने उसको श्रीमती, छोराछोरी, उसको परिवारलाई पनि यति पैसा दिने भनेर उनीहरूले निर्धारण गरेका थिए। अब ती सबै पोलिसीहरूमा हामी कभरेज गर्न सक्छौँ सक्दैनौँ, किनभने एउटा संस्थाले पैसा दिनु र सरकारले पोलिसी मार्फत प्रिमियम मार्फत दिनुमा फरक विषय भयो। यी सबैलाई कभरेज गर्ने गरी पोलिसीको गर्नुपर्छ र पोलिसी भइसकेपछि प्रिमियम मार्फतै जानुपर्छ। मैले संसारमा पनि यसरी नै गएको छ। कुनै इन्डिभिजुअल रिलेसनको आधारमा, कुनै सङ्घ संस्था समितिले बुझाएको लेबीको आधारमा, पैसाको आधारमा गयो भने फेरि मोनोपोली बढेर जान्छ, फेरि यातायात क्षेत्रमा त्यस्तै विकृति आउँछ। विकृति त अहिले पनि छ है। त्यस कारणले यसलाई हामीले निर्धारण गर्ने भनेको पोलिसीबाटै हो अथवा प्रिमियमबाटै हो, त्यहाँभन्दा अर्को विकल्प पनि छैन।
2074 साल चैतमा यातायात व्यवस्थापन कार्यविधि ल्याएर सरकारले सिन्डिकेट अन्त्यको घोषणा गरेपछि अन्तत वर्षौंदेखि सङ्घ समिति मार्फत सार्वजनिक यातायातका साधन सञ्चालन गरिरहेका व्यवसायीहरू कम्पनी मार्फत यातायातका साधन सञ्चालन गर्न तयार भएका हुन्। सङ्घ समिति मार्फत सार्वजनिक यातायातका साधन सञ्चालन गरेका व्यवसायीले कम्पनीमा रहेर सेवा सुरु गर्दा केही असहज महसुस गरेका छन्।
कम्पनी सम्बन्धी ऐनहरूका कुराहरूदेखि लिएर सञ्चालन प्रक्रिया व्यवस्थापनका कुराहरू यी सब नयाँ भएका हुनाले चाहिँ नि आवश्यकता अनुसारका चुनौतीहरू नेपाल सरकारसित महासङ्घ मार्फत चाहिँ नि ती समस्याहरू समाधान हुँदै जानेछन् भन्ने हामीलाई लागेको छ र त्यही विश्वासका साथ चाहिँ नि हामी तत्परताका साथ चाहिँ नि बसेका छौँ, तयारीका साथ।
विगतमा सङ्घ समितिले दुर्घटना भलाइ कोष स्थापना गरी त्यो कोषमा जम्मा गरेको रकमले आकस्मिक रूपमा हुने सवारी दुर्घटनामा परेका घाइतेको उपचार गर्दै आएका थिए। बिमा मार्फत आउने रकमले उपचार गर्न सम्भव थिएन। कम्पनीमा रूपान्तरण भइसकेपछि गम्भीर घाइतेको उपचार लाखौं खर्चेर गर्न नसक्ने व्यवसायीले आवाज उठाउँदै आएका छन्।
बिरामीको हकमा, दुर्घटना भए बिरामीको हकमा जति पैसा राख्यो पैसाले हिसाबले त्यसलाई उपचार गरेर निको गर्नुपर्छ भन्ने मान्यतामा हामी अगाडि बढिरहेको। अब हामीले चाहेर पनि त्यो अवस्था छैन। त्यसलाई नेपाल सरकारले गम्भीर ध्यान आकर्षित गरेका छौँ। यसलाई व्यवस्थित जसरी पनि गर्नुपर्छ, व्यवस्थित गर्नु सकिएन भने न यो लगानीकर्ता गाडी व्यवसायीले त्यो उपचार गर्न सक्छ, न त्यो पीडित पक्षले गर्न सक्छ, न राज्यले गर्छ। त्यसैले यसलाई राज्यले यसले ध्यान आकर्षित गरेर एउटा प्रोग्राम अगाडि यो त्यो बिमाले परिमार्जित गर्नु पर्यो भन्ने कुरा हामीले भनेका छौँ। अब बाहिर एउटा मार्केटमा आएछ, यो चाहिँ औषधि खर्च 3 लाख, यात्रुमा चाहिँ मृत्यु पछि 10 लाख, हेड इन्जुरी 15 लाख भनेर त्यो हजवाको भरमा आइरहेछ।
त्यो व्यावहारिक पक्ष होइन।
यातायात सङ्घ समितिलाई कम्पनीमा लगेर मात्र यस क्षेत्रमा सुधार हुन नसक्ने व्यवसायीको बुझाइ छ। कम्पनीमा रूपान्तरण भएपछि आउने अनेकौं समस्या समाधान गर्न पनि सरकारले तत्काल कदम चाल्नुपर्ने व्यवसायी बताउँछन्।
अहिलेसम्म सामान्यतया व्यक्तिका गाडीहरू हुन्थे। व्यक्तिका गाडीहरू एउटा 34 बमोजिमको संस्थाले सञ्चालन सम्बन्धी व्यवस्थापन गर्थ्यो। व्यवस्थापन अन्तर्गत चाहिने आउने दैनिक समस्यादेखि लिएर दुर्घटनाको समस्याहरूलाई त्यसले एड्रेस गरेर जाने गर्दथ्यो भने अब कम्पनी अन्तर्गत जाँदाखेरि अब हिजोका ती गाडीहरू ब्याङ्कमा बाट लगानी भएका व्यक्ति ऋणी भएका गाडीहरू भौतिक रूपमा जाने कम्पनीमा जाने सेयरको रूपमा परिणत हुन सक्ने प्रावधानहरू चाहिँ स्पष्ट रूपमा देखिएका छैनन्। ती पनि चुनौती हुन् र ती गाडीहरूलाई करार गरेर सञ्चालन गर्दाखेरि पनि आउने समस्याहरू धेरै देखिन्छन्। र हामीहरूको इच्छा पनि सरकारसित त्यस्ता समस्याहरू लगायत दुर्घटनामा आउने समस्याहरू, बिमा सम्बन्धी समस्याहरू यो कम्पनी ऐन मार्फत कसरी निराकरण गरेर सुव्यवस्थित र भरपर्दो यातायात सञ्चालन गर्न सकिन्छ भन्ने दिशातर्फ महासङ्घ मार्फत चाहिने हामीले नेपाल सरकारसित चाहिँ अपेक्षा गरेका छौँ।
सरकारले सङ्घ समितिलाई रूपान्तरण गर्ने काम मात्र गरेको छैन, यातायात प्राधिकरण स्थापना गर्ने भनेको छ। त्यो प्राधिकरण मार्फत सवारी साधन सञ्चालन गर्ने तयारी थालेको छ। यातायातका साधन सरकारले प्राधिकरण मार्फत सञ्चालन गर्ने बताइरहँदा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ भने त्यो प्राधिकरणले सवारी साधन सञ्चालन होइन, नीति नियम बनाएर व्यवस्थापनको काम गर्नुपर्ने बताउँछ।
हामीले खोज्या अधिकार सम्पदा प्राधिकरण भनेको नीति निर्माण गर्ने, कन्ट्रोल गर्ने, व्यवस्थापन गर्ने त्यो हो र मेकानिजम त्यस्तो प्राधिकरण बनाएर राष्ट्र सातवटा प्रदेशमा त्यसको विङ्स गठन गरेर एकरूपता हुन्छ व्यवस्थित यातायात सञ्चालन गर्ने काम प्रायः अधिकार सम्पदा प्राधिकरण गठन गर्नु पर्यो। त्यसमा सरोकारवालाहरू जुन यातायातसँग सरोकारवालाहरू सबैको प्रतिनिधित्व हुने गरी त्यो कमिटी पनि गठन गर्नु पर्यो भन्ने हाम्रो भनाइ हो। तर अहिले आइरहेको कुरामा अलिकति भिन्नता छ।
यातायात क्षेत्रको सुधार गर्नुपर्नेछ। यो क्षेत्रलाई गुणस्तरीय र व्यवस्थित बनाउने काममा व्यवसायीसँगै सरकार एक भएर अघि बढ्नुको विकल्प छैन। सरकारले यातायात सङ्घ समितिलाई कम्पनीमा रूपान्तरण गरेर मात्र हुँदैन, सार्वजनिक यातायातमा यात्रु र व्यवसायीले भोग्दै आएका अनेकौं समस्या समाधान गर्न पनि चासो देखाउनुपर्छ।